हाम्रो शर्त एउटै मात्रै हो कि सिक्किमे जनताको आकांक्षा पुरा हुनु पर्यो र त्यो आकांक्षाहरूमध्ये सबैभन्दा ठुलो आकांक्षा चाहिँ 12 जातिको ट्राइबल हुनु हो, लिम्बू-तामाङले सिट पाउनु हो र सिक्किमे जनताको वेलफेयरमा अझै धेरै काम हुनु हो। यो आकांक्षाहरू पुरा गर्नको निम्ति एनडिएले हामीलाई पक्कै सघाउनुहुन्छ। म रिपिट गर्दैछु, कसैलाई पनि अन्याय हुनेवाला छैन, सबैलाई नै न्याय हुने प्रकारले नै लिम्बू-तामाङले सिट पाउनेछ। यो हाम्रो बेसिक प्रिन्सिपल एसकेएम पार्टीको। अहिलेको पोलिसी इन्टरभेन्सन पनि त हुनु पर्यो। जस्तै NH 10 को कुरा आयो, अब NH 10 ठिक पार्नुको निम्ति हामीले क्लाइमेट चेन्जमा मात्रै काम गरेर त हुँदैन, हामीले काम गर्नु पर्यो NH 10लाई अहिले नै त्यसलाई रिस्टोर गर्ने काम, र त्यसलाई रिस्टोर गर्दाखेरि कस्तो रोड बनाउने त, त्यो चाहिँ पोलिसीले डिसाइड गर्छ नि। NH 10 को रोड कस्तो हुन्छ, टनल बेसी बनाएर राम्रो हुन्छ कि या त फेरि तपाईँले हट मिक्स युज गरेर राम्रो हुन्छ कि या त फेरि तपाईँले कोल्ड मिक्स युज गरेर, यो चाहिँ पोलिसी इन्टरभेन्सन्समा आउँछ। र मैले जुन कुरा राखेँ यो चाहिँ यस्तो पोलिसी इन्टरभेन्सन्सहरूको विषयमा मैले कुरा राखेको, जो अरू कमिटीहरूले अरू इनिसिएटिभहरूले गर्दैछ that is well and good. त्यसमा प्राइम मिनिस्टर मोदीदेखि लिएर हामीले पावर मिनिस्टरसम्म कुरा गर्दाखेरि हामीले हाम्रो पावर जुन सर्टेज भएको छ र जुन प्रकारले हाम्रो पावर जेनेरेसनको निम्ति हाइड्रो इलेक्ट्रिक पावर प्रोजेक्ट्सहरू थियो त्यो ठप्प भएको कुरा हामीले उहाँहरूलाई जानकारी दिएका छौँ। र त्यसमा जुन एसेसमेन्ट रिपोर्टको कुरा मैले गरेँ त्यो एसेसमेन्ट रिपोर्टमा पनि यसको जानकारी छ। जुन चाहिँ NH 10 को विषय छ, हामी एकदमै अप्टिमिस्टिक छौँ र यसमा कतिजनाले अब न्यारेटिभहरू सोसियल मिडियामा कति कुरा गर्छ होला कि बङ्गाल गभर्मेन्टसँगको टक्कर हेनतेन भन्ने कुराहरू पनि कति ठाउँमा पढ्न पाउँदैछु। यसलाई त्यो पर्सपेक्टिभमा हेर्नु गलत हो। हामी भन्दैछौँ कि इन्टर स्टेट चल्ने NH हो, यसले बङ्गाललाई पनि फाइदा गराउँछ र सिक्किमको त लाइफ लाइन हो, त्यसमा कुरै आउँदैन। भनेपछि यो बङ्गाल गभर्मेन्ट र सिक्किम गभर्मेन्ट बिचको टक्कर होइन, तर यसलाई चाहिँ हामीले कस्तो पाराले हेर्नुपर्छ भन्दा यो चाहिँ विन विन सिचुएसनमा हुन्छ। Both state government of West Bengal and state government of Sikkim. र यसले गर्दाखेरि म यति चाहिँ अप्टिमिस्टिक छु कि बङ्गाल गभर्मेन्टले पनि उहाँहरूले पनि मान्नुहुन्छ र सेन्ट्रल गभर्मेन्टले त तपाईँलाई थाहा छ जुन रेस्पोन्स हामीले पायौँ इन प्रिन्सिपल उहाँहरूले मानेकै हो भन्दा पनि हुन्छ। यदि उहाँहरू यसमा सिरियस नहुनु हो भने यो मिटिङ कल गर्ने उहाँहरूको कुनै जरुरत हुने थिएन, उहाँहरूले कन्सिडर गर्ने पनि थिएन। सेकेन्ड जुन माइनोरिटी एफेयर्सको छ, माइनोरिटी एफेयर्समा अब हाम्रो धेरैवटा यहाँ डिपार्टमेन्टहरूको तल मिनिस्ट्रीसँग, तल मिनिस्ट्रीमा अर्कै उहाँहरूको प्यारेन्ट मिनिस्ट्री हुन्छ र यहाँनिर अर्कै हुन्छ। जस्तै हाम्रो इक्लेसियास्टिकल डिपार्टमेन्टको उहाँलाई माइनोरिटी मिनिस्ट्रीसँग जोड्नुपर्ने हुन्छ। त्यस्तो गर्दाखेरि जुन माइनोरिटी एफेयर्समा मोनास्टिक स्कुल्सहरूको मैले कुरा गरेँ, यसमा हामीलाई स्पेसल प्रावधान, स्पेसल प्रावधान नभनौँ है, त्यसमा हामीलाई स्पेसल कन्सिडरेसन गरेर, किनकि हाम्रोमा अलरेडी ओल्ड मोनास्ट्रिजहरू पनि छ र मोनास्टिक स्कुलहरू पनि छ र हाम्रो कल्चरमा अलरेडी बुद्धिस्ट धर्म छ, जुन कल्चर हामी आज पनि मान्छौँ, जुन धर्म आज पनि हाम्रो सिक्किमे जनताले मान्छ र उहाँहरूलाई स्पेसल प्रोभिजनको निम्ति माइनोरिटी एफेयर्सबाट मोनास्टिक स्कुल्सहरू मा पनि हेल्प गरिदिया जाओस् भनेर हामीले रिक्वेस्ट गऱ्यौँ, जसमा उहाँले पोजिटिभली रेस्पोन्ड गर्नुभयो भने एउटा हस्पिटल जुन बनिँदैछ सिङताममा, यसको विषयमा हाम्रो मन्त्री साहबले त बात गर्नुभयो नै भयो, हाम्रो सम्माननीय मुख्यमन्त्री उहाँ जानुहुँदाखेरि पनि हामीले कुरा सम्माननीय मुख्यमन्त्री महोदयले यसको विषयमा कुरा राख्नु भएको छ र हामी विश्वस्त छौँ कि यो हस्पिटल बन्नमा कुनै प्रकारले पनि यो रोकिने छैन। माइनोरिटी एफेयर्सले हामीलाई यसमा सहयोग गर्नुहुन्छ। जहाँसम्म पावरको विषय छ, हामी हरेक नेता भेट्दाखेरि प्राइम मिनिस्टरदेखि लिएर यसमा अघि त मैले स्पेसिफिक एउटा एउटा मिनिस्ट्री भेट्दाखेरि त्यो मिनिस्ट्रीमा के के कुरा भयो भन्ने मैले विस्तृत जानकारी दिएँ भने मैले जो पनि बीजेपी लेड एनडिएको जति पनि नेताहरू हामीले भेट्यौँ त्यसमा प्राइम मिनिस्टर मोदीदेखि लिएर हामीले पावर मिनिस्टरसम्म कुरा गर्दाखेरि हामीले हाम्रो पावर जुन सर्टेज भएको छ र जुन प्रकारले हाम्रो पावर जेनेरेसनको निम्ति हाइड्रो इलेक्ट्रिक पावर प्रोजेक्ट्सहरू थियो त्यो ठप्प भएको कुरा हामीले उहाँहरूलाई जानकारी दिएका छौँ। र त्यसमा जुन एसेसमेन्ट रिपोर्टको कुरा मैले गरेँ त्यो एसेसमेन्ट रिपोर्टमा पनि यसको जानकारी छ, जसमा कि सिक्किमको रेभेन्यू लस कति भएको छ भन्ने कुरा पनि त्यसमा बताइएको छ र अझै हामी यसलाई पर्स्यु पनि गर्नेछौँ र हरेक मिटिङमा हामीले पावर लसको विषयमा अनि आज जुन प्रकारले रेभेन्यू लस भएको छ र त्यसमा अझै पावर किन्दाखेरि जुन एडिसनल रेभेन्यू लस हुँदैछ हाम्रो, त्यो विषयमा पनि हामीले पूर्ण रूपमा उहाँहरूलाई जानकारी दिएका छौँ। सम्माननीय मुख्यमन्त्री महोदयले यस विषयमा विस्तृत रूपमा उहाँहरूलाई बताउनु भएको छ।
र एमपीज्यू, लिम्बू-तामाङ समुदायले कहिले न्याय पाउने है र फेस एप्रोच के हुनेवाला छ? पहिलाको एप्रोचले काम नगरे जस्तो देखिँदैछ।
पहिलाको कुन चाहिँ एप्रोच?
पहिलाको थुप्रै डेलिगेसनहरू गएको थियो होइन, त्यो कुराले अहिलेसम्म केही फ्रुट्स ल्याएको, फ्रुटफुल भएको छ
ए ओके, फर्स्ट कुरा त त्यो डेलिगेसन हामी गयौँ, त्यसमा एउटा मात्र मुद्दा थिएन, हामीले लेफ्ट आउट कम्युनिटिजको विषयमा पनि हामीले कुरा राख्यौँ र यसलाई पनि हामी अघि बढाउनेछौँ भने लिम्बू-तामाङको विषयमा मैले बारम्बार यो कुरालाई अन रेकर्ड पनि मैले राखेको छु र तपाईँहरूको मार्फत पनि मैले यो कुरालाई जनता समक्ष, विशेष गरी लिम्बू-तामाङ समुदाय समक्ष मैले पुर्याउने कोसिस गरेको छु र यो विषयमा डिलिमिटेसन अनिवार्य छ। अब यो सिक्किमे जनतालाई थाहा भइसक्यो। 2019 भन्दा अघि डिलिमिटेसनको कुरा कसैले गर्न मान्दैन थियो, किनकि उहाँहरूले जनतालाई एजुकेट गर्नुमा उहाँहरूले कहिले विश्वास गरेन। तपाईँहरू धेरैजना सिनियर जर्नलिस्टहरू हुनुहुन्छ, तपाईँले यस्तो खालको प्रेस कन्फरेन्स तपाईँहरूलाई थाहा छैन जसमा चाहिँ डिलिमिटेसनको कुरा गरोस्, किनकि डिलिमिटेसनको कुरा उहाँहरूले किन गरेन भन्दाखेरि पहिला 2006 को डिलिमिटेसनमा उहाँहरूले मिस्टेक गरेको थियो। यो कुरा म बारम्बार उजागर गर्न चाहदिनँ, तर गर्नुपर्छ, रियालिटी यो हो। तर जब नेक्स्ट डिलिमिटेसन हुन्छ, हामीले जुन कोअर्डिनेसन आज सेन्ट्रल गभर्मेन्टसँग राखेका छौँ, जुन एउटा गुडविल हामीले सेन्ट्रल गभर्मेन्टसँग राखेका छौँ, हामी विश्वस्त छौँ लिम्बू-तामाङले न्याय पाउँछ र यसको निम्ति सेन्ट्रल गभर्मेन्टमा जति पनि काम गर्नुपर्नेछ र हाम्रो स्टेट गभर्मेन्टले जे जति पनि गर्नुपर्नेछ त्यो स्टेट गभर्मेन्टले गर्नेछ। र हाम्रो एप्रोच कि एउटै हो, हाम्रो एप्रोच जब लिम्बू-तामाङले सिट पाउँछ त्यति बेला कसैलाई पनि न्याय हुनेवाला छ, कसैलाई पनि अन्याय हुनेवाला छैन। म रिपिट गर्दैछु, कसैलाई पनि अन्याय हुनेवाला छैन, सबैलाई नै न्याय हुने प्रकारले नै लिम्बू-तामाङले सिट पाउनेछ। यो हाम्रो बेसिक प्रिन्सिपल एसकेएम पार्टीको रहन्छ।
एमपीज्यू, मेरो दुईवटा प्रश्न छ है। अलरेडी हिमालयन काउन्सिल भनेर अलरेडी काउन्सिल छ, अनि फेरि तपाईँले अहिले कुरा राख्नुहुँदाखेरि अर्को कमिटी पनि बनाउनुपर्छ भन्ने, कि पहिलाको कमिटी काउन्सिल चाहिँ फेल भएको हो भन्न खोज्नु भएको कि, यो एउटा प्रश्न छ।
कुन चाहिँ काउन्सिल?
अनि जुन चाहिँ एउटा हिमालयन काउन्सिल भनेर सेपरेट एउटा हिमालयन काउन्सिल छ जो चाहिँ अहिले पनि एक्जिस्टिङ चलिरहेको छ है, अनिदेखि त्यो फेल भएको हो कि? अनि अर्को प्रश्न चाहिँ मेरो के छ भन्दाखेरि यो 18 वर्षदेखि अगाडि यो चाहिँ चल्दै थियो हाम्रो नथुला ट्रेड, अहिले बन्द भएको छ कोभिडदेखि यता, यसलाई फेरि खोल्ने विषयमा चर्चाहरू भएको छ कि छैन केन्द्रसँग?
यसमा म तपाईँको सेकेन्ड क्वेसनमा फर्स्ट आउँछु, त्यहाँदेखि फर्स्ट क्वेसनमा जाउँ है। सेकेन्ड क्वेसन तपाईँले जुन गर्नुभयो नथुलाको पासलाई खोल्ने, यसमा हाम्रोबाट बारम्बार हामीले रिक्वेस्ट गरिरहेका छौँ। त्यति मात्र नभएर यो त इन्डो चाइना बोर्डरको कुरा भयो, हामीले इन्डो नेपाल बोर्डर जुन चिवा भन्ज्याङमा छ त्यसलाई पनि खोल्ने हाम्रोबाट कोसिस चलिरहेको छ र त्यसको निम्ति नयाँ हाइवे लानको निम्ति सिक्किमबाट हामीले रिक्वेस्ट दिइसकेका छौँ र सेन्ट्रल गभर्मेन्ट पनि यसमा पोजिटिभ हुनुहुन्छ र जुन नथुला ट्रेड आज बन्द भएको छ त्यसलाई पनि खोल्नको निम्ति एसकेएम गभर्मेन्टले, सिक्किम सरकारले सकारात्मक पहल गर्नेछ। तपाईँको सेकेन्ड जुन भन्नुहुँदैछ, यो सेकेन्ड जुन कमिटीको विषयको कुरा तपाईँले राख्नु भएको छ, यसको हिमालयन रिजनको विषयमा स्पेसिफिकल्ली जस्तै पार्लियामेन्टमा जुन प्रकारको स्ट्यान्डिङ कमिटीहरू हुन्छ, जस्तै कुनै पनि एउटा डिपार्टमेन्टको एउटा स्ट्यान्डिङ कमिटी हुन्छ, जस्तै अघि मैले रुरल डेभलपमेन्ट डिपार्टमेन्ट भने त्यसको स्ट्यान्डिङ कमिटी हुन्छ, त्यो स्ट्यान्डिङ कमिटीमा चाहिँ त्यो कमिटीले डिसाइड गरेर स्पेसिफिक इस्युसहरूमा त्यो कमिटीले डिस्कसन गरेर त्यहाँदेखि यसलाई पार्लियामेन्टलाई रिकमेन्ड गर्ने यसको चलन छ। त्यति मात्र नभएर जब जब बजेट आउँछ, बजेट आउँदाखेरि त्यो बजेट विषयमा पनि कमिटीमा डिस्कसन हुन्छ र कुनै कमी कमजोरीहरू छ भने त्यो कमिटीले रिकमेन्ड गर्ने एउटा सिस्टम रहेको छ। र त्यही प्रकारले हिमालयन रिजनको निम्ति पनि यदि यो प्रकारको पार्लियामेन्टले एउटा कमिटी बनाउन सक्यो भने या त फेरि कुनै पनि एउटा मिनिस्ट्रीको अन्तर्गत हिमालयन रिजनको निम्ति एउटा अलग्गै कन्सल्टेटिभ कमिटी पनि बनाउन सक्यो र त्यसमा डिस्कसन हुन सक्यो भने डाइरेक्ट पोलिसिसहरूमा इन्टरभेन्सन गर्नु सकिन्छ होला भन्ने चाहिँ मेरो विचार हो र यसलाई नै अघि बढाएर लैजाने हाम्रो कोसिस छ।
यो हिमालयन जुन चाहिँ उयो छ अहिले पहिलाकै हाम्रो काउन्सिल छ एउटा, त्यो काउन्सिलले चाहिँ अहिलेसम्म कुनै कामहरू गरेको छ कि छैन?
काम गर्दैछ, कतिवटा यस्तो छ, एक दुईवटा इनिसिएटिभहरू पनि थियो, एक दुईवटा कमिटीहरू पनि थियो।
अनिदेखि।
त्यो कमिटीहरूमा स्पेसिफिक जस्तै क्लाइमेट चेन्ज एन्ड एन्भाइरोमेन्टको निम्ति धेरै काम गरेको इनिसिएटिभहरू छ। तर क्लाइमेट चेन्ज र एन्भाइरोमेन्टको निम्ति त काम भयो, यो लङ टर्म काम हो, राम्रो काम हो, यो हुनुपर्छ।
तर हामीलाई अहिलेको पोलिसी इन्टरभेन्सन पनि त हुनु पर्यो। जस्तै NH 10को कुरा आयो, अब NH 10 ठिक पार्नुको निम्ति हामीले क्लाइमेट चेन्जमा मात्रै काम गरेर त हुँदैन, हामीले काम गर्नु पर्यो NH 10लाई अहिले नै त्यसलाई रिस्टोर गर्ने काम। र त्यसलाई रिस्टोर गर्दाखेरि कस्तो रोड बनाउने त, त्यो चाहिँ पोलिसीले डिसाइड गर्छ नि। NH 10को रोड कस्तो हुन्छ, टनल बेसी बनाएर राम्रो हुन्छ कि, या त फेरि तपाईँले हट मिक्स युज गरेर राम्रो हुन्छ कि, या त फेरि तपाईँले कोल्ड मिक्स युज गरेर, यो चाहिँ पोलिसी इन्टरभेन्सन्समा आउँछ। र मैले जुन कुरा राखेँ यो चाहिँ यस्तो पोलिसी इन्टरभेन्सन्सहरूको विषयमा मैले कुरा राखेको, जो अरू कमिटीहरूले अरू इनिसिएटिभहरूले गर्दैछ that is well and good, त्यसमा हाम्रो पनि सपोर्ट छ। तर मैले चाहेको चाहिँ डाइरेक्ट इन्टरभेन्सन पोलिसिसमा होस्।
यो 12 लेफ्ट आउट कम्युनिटीको जुन इस्यु आइरहेछ होइन, हामीले बारम्बार एप्रोच गरिरहेछ बङ्गालबाट पनि है। तर यसमा अब मिनिस्ट्रीको खासै चाहिँ कस्तो छ होला, स्ट्याटस कस्तो छ होला, उनीहरूको कस्तो छ होला यसमाथि चाहिँ खासै विचार ओपिनियन कस्तो छ होला? तपाईँहरूले के यो 12वटा कम्युनिटीको हुनसक्ने आशा देख्नुहुन्छ?
म चाहिँ उहाँहरूको हाम्रो 12 कम्युनिटी जो हुनुहुन्छ उहाँहरूको हुने अझै पनि म पोसिबिलिटिज देख्छु। त्यही कारणले नै एसकेएम गभर्मेन्टले लास्ट 5 इयर्समा हामीले गर्नुपर्ने रेजोल्युसन पास गर्नुपर्ने काम भयो, जम्बो टोली लाने काम भयो, यो कामहरू आज एसकेएम गभर्मेन्टले गरेको छ। र सेन्ट्रल गभर्मेन्टबाट पनि यसलाई नकारात्मक रूपमा उहाँहरूले लिएको जस्तो मलाई लाग्दैन। उहाँहरूले यसलाई पनि पोजिटिभली नै हेर्नुभएको छ र काहीँ टेक्निकल हाम्रो कमी कमजोरीहरू भएको होला। यो विषयमा पनि हामी आउँदो 5 इयर्समा यसलाई अझै इनडेप्थ गएर काम गर्ने हाम्रो विचार छ।
आउँदो 5 इयर्समा चाहिँ अब एसकेएमको लागि यो मुख्य मुद्दा नै भयो नि, किन भन्दाखेरि एसकेएमले पूर्ण बहुमत पाएको छ, उता बीजेपी चाहिँ अलिकति हेल्थ राम्रो छैन। यति बेला तपाईँहरूले
हेल्थ त राम्रै छ,
बार्गेनिङ पोइन्ट।
होइन, उहाँहरूको पनि हेल्थ त राम्रै छ, त्यसमा हामी पनि छौँ। तर यति हो, अब हामीले, मैले अघि पनि भने नि, हामीले एनडिएलाई बिना शर्त सघाएको है, हामीलाई यो चाहियो त्यो चाहियो हामीले भनेनौँ। हाम्रो शर्त एउटै मात्रै हो कि सिक्किमे जनताको आकाङ्क्षा पुरा हुनु पर्यो र त्यो आकाङ्क्षाहरूमध्ये सबैभन्दा ठुलो आकाङ्क्षा चाहिँ 12 जातिको ट्राइबल हुनु हो, लिम्बू-तामाङले सिट पाउनु हो र सिक्किमे जनताको वेलफेयरमा अझै धेरै काम हुनु हो। यो आकाङ्क्षाहरू पुरा गर्नको निम्ति एनडिएले हामीलाई पक्कै सघाउनुहुन्छ।
यो जुन चाहिँ भाइ, लाइक जस्ट उहाँको क्वेसनमा तपाईँले रिप्लाई गर्नुभएको थियो, delimitation is a must for Limbu Tamang seats, right? Delimitation 2026मा हुँदैछ, 2 years from now on। अन्त तर जुन चाहिँ डिलिमिटेसनको बेस हुन्छ सेन्सस हो। अन्त सेन्सस भएको छैन, नेसनल सेन्सस हुन्छ कि स्टेट वाइज सेन्सस हुन्छ, यसबारेमा तपाईँले के सोच्नु भएको छ है? And I think this question is for Vikas भाइ। जुन चाहिँ अब अस्ति प्रि बजेट मिटिङ भयो with the Union Finance Minister, अनि हाम्रो सिक्किमको budget has not been table, right? So सिक्किमको budget when we can expect, अनि यो जुन चाहिँ प्रि बजेट मिटिङले चाहिँ कस्तो खालको it will help the state budget, and more importantly यो जुन चाहिँ यो तपाईँहरूको फर्स्ट बजेट हो अफ the second government है, so people will have a lot of expectations, so what kind of expectation we can have from the first budget?
हाम्रो फर्स्टको क्वेसन के पो थियो?
Census.
Census. Okay, census. Delimitation is a must, यसमा कसैलाई पनि कन्फ्युजन छैन। अब त जनतालाई पनि कन्फ्युजन छैन, किनकि हामीले त आम चुनावको दौरान मात्रै नभएर अगाडिदेखि नै जुन जनसभाहरू हुँदै थियो त्यो जनसभामा पनि मैले डिलिमिटेसनको विषयमा बारम्बार कुरा गरेको छु, किनकि जनता सचेत हुनु जरुरी छ। र यो डिलिमिटेसनको बेसिस तपाईँको सेन्सस हुन्छ। यसमा अब central government is the one to take the call है, उहाँले डिसिजन लिनुहुन्छ। मलाई एउटा चाहिँ के आशा लागेको छ भन्दाखेरि जुन हाम्रो women reservation bill last year आयो, जसमा हामीले पनि समर्थन जनायौँ र त्यो बिललाई पनि अहिले इम्प्लिमेन्ट गर्नु छ र यो इम्प्लिमेन्ट गर्नको निम्ति पनि एगेन डिलिमिटेसन is must. र यसको निम्ति चाहिँ सेन्ट्रल गभर्मेन्टले मलाई जहाँसम्म लाग्छ चाँडै सेन्ससको पनि उहाँले काम गर्नुहुन्छ र या त फेरि 26को जुन फ्रिजिङ पोइन्ट छ त्यो काटिनुसाथ चाँडोभन्दा चाँडो डिलिमिटेसन हुने उहाँहरूले सेन्टरबाट केही न केही डिसिजन पक्कै हुन्छ। Let's wait है, एउटा एन्टिसिपेसन छ हामीलाई पनि र हामी पनि चाहन्छौँ कि 26देखि 29भित्रमा नै डिलिमिटेसन भइदियो भनेदेखि चाहिँ धेरै राम्रो। हाम्रो धेरै चेलीहरू आज जर्नलिस्ट पनि 50% जस्तो त हाम्रो चेलीहरू हुनुहुँदो रहेछ। 33% हाम्रो एमएलएहरू पनि हाउसमा होस् भन्ने चाहिँ हाम्रो पनि विचार छ।
यसमै नि एडिसन नि यो सेन्ससकै कुरामा जसरी लास्ट इयर आसामले डिलिमिटेसन गरायो नि त है, के अरे स्पेसल गराए, उनीहरूले पनि सेन्सस बिना जसरी 2011को सेन्ससको आधारमा गराए नि, त्यसरी सिक्किममा पनि 2011को सेन्ससको आधारमा हुने सम्भावना छ?
हुनसक्छ अब, तर अहिले यसमा हामीले केही भन्न सक्दैनौँ अहिलेको लागि। Central government will take the call. उहाँले सेन्सस गरेर गर्छु भन्छ कि या त फेरि you use the 2011 census भनेर गर्छ कि, अब उहाँहरूले गर्नुहुन्छ त्यो कुरा।